उपनिर्वाचनका लागि आजदेखि आचार संहिता लागू। कसले लाग्छ त? सरकारी जागिर खाने सुवर्ण अवसर नेपाली सेनाले माग्यो विभिन्न पदमा कर्मचारी। हेटौडा औद्योगिक क्षेत्रका 90 बढी उद्योगको उत्पादन 40% खुम्चियो। साउन यता 5 उद्योग बन्द। यस्तो छ मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान। भिडियो र तस्बिरसहित जानकारी आजको समाचारमा। पदम लिम्बूलाई शहीद घोषणा गर्ने सरकारको निर्णय। रविको तत्कालका लागि तगडाहरू हटे तर अवस्था बदलिन समय लाग्दैन। भिडियोसहित जानकारी। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्ने प्रक्रियामा ट्रम्प दोषी रहेको बाइडेनको आरोप। खोप लगाउन छुटेका बालबालिकाको खोजी। विदेशबाट ऋण ल्याएर प्रदेश सांसद पाल्न सकिँदैन, सांसद शाहीको भनाई। भारतमा कोरोना संक्रमितको संख्या 81 बढ्यो, स्वास्थ्य मन्त्रीले समीक्षा बैठक बोलाउँदै। विदेशमा पढ्न जान साउन यता 80,000ले लिए एनओसी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया सबैजनाले तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। दर्शकवृन्द, नेपाली सेनाले प्राविधिक, हवाई विविध सेवातर्फका विभिन्न खालका पदीय श्रृङ्खलाहरूमा दरखास्त आह्वान गरेको छ। आज गोरखापत्रमा सूचना निकालेर नेपाली सेना भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डाले विभिन्न पदमा जागिर खुलाएको हो। खुला तथा समावेशी प्रतियोगिताबाट नर्सदेखि पुजारीसम्म पदपूर्ति गर्न सेनाले इच्छुकबाट दरखास्त समेत मागेको छ र 10को टिकट टाँसेर स्वयं उपस्थित भई नेपाली सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा दरखास्त बुझाउन पनि आह्वान गरेको छ। आजदेखि 2080 वैशाख 24 गतेसम्म फारम बुझाउने समय दिइएको छ। नर्सिङमा 42 जना, लेखामा 46 जना, पुजारीमा 11 जना लगायत गरी विभिन्न पदका लागि सेनाले 155 जना माग गर्दै दरखास्त आह्वान गरेको हो। त्यस्तै चुनाव जितेर सांसद हुँदै उप प्रधानमन्त्री रहेको बेला नागरिकता प्रमाणपत्र नै बदर भएपछि सबै पदहरू एकसाथ गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः चुनावी मैदानमा छन्। चितवन 2बाट प्रतिस्पर्धाका लागि उम्मेदवारी दर्ता गराइसकेका सभापति लामिछानेका लागि राजनीति अन्यका लागि भन्दा धेरै चुनौतीपूर्ण भएको छ, किनभने रवि उनी विरुद्ध अस्वाभाविक बढी उजुरी, बढी झमेला सृजना भइरहेको छ। चुनावसम्मका लागि हो भने रवि लामिछानेले केही राहत पाएका छन्। चुनावसम्मका लागि भने लामिछानेले केही राहत पाएका छन्। उम्मेदवारी विरुद्धका उजुरीहरूमा दाबी नपुगेको भनेर खारेज गरिएका छन्। राहदानी विवादमा पनि अदालतले अन्तरिम आदेश नदिएपछि उनका लागि अवस्था केही सहज भएको हो। तर यो स्थिति कति बेला उल्टिन सक्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी विवादमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिएपछि हालका लागि लामिछानेले राहत पाएका छन्। त्यस्तै सरकारले कोशी प्रदेश नामाकरणको विरोधका क्रममा मृत्यु भएका पदम लिम्बूलाई शहीद घोषणा गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले लिम्बूलाई शहीद घोषणा गर्दै परिवारलाई राज्यकोषबाट सहयोग गर्ने निर्णय भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जानकारी दिएका छन्। पहिचानको आधारमा नामाकरणको माग गर्दै चैत 5 गते विराटनगरमा भएको आन्दोलनका क्रममा घाइते भएका पदम लिम्बूको चैत 10मा मृत्यु भएको थियो। आन्दोलनकै क्रममा प्रहरीको कुटाइबाट घाइते भएका लिम्बूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा निधन भएको थियो। त्यस्तै प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले वैदेशिक ऋण लिएर प्रदेशहरूलाई पाल्नुपर्ने अवस्था आएको भन्दै सङ्घीयताको विरोध गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले विदेशबाट लिएको ऋण कहाँ गयो भन्दै प्रश्न समेत गरेका थिए। विदेशबाट ऋण ल्याएको ल्याएकै गर्ने, तर युवाहरू हरेक दिन बेरोजगारी यहाँ बढेको बढै छ, त्यो पैसा कहाँ गयो? यो पैसाको एक एक हिसाब किताब चाहिन्छ। अहिलेका प्रधानमन्त्रीले लिएर आजसम्म भएका प्रधानमन्त्रीहरूले दिनुपर्छ। विदेशसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? शाहीले भने 5 वर्षमा प्रदेशका नाममा 15 खर्ब 79 अर्ब 46 करोड 58 लाख रुपियाँ खर्च भएको भन्दै उनले सङ्घीयता कार्यकर्ता भर्ती गर्ने ठाउँ भएको बताए। कहीँ पनि नअटेका कार्यकर्ताहरूले सांसद बनाउने प्रविधि हाबी भएको उल्लेख गर्दै प्रदेश एउटा पहिचानका लागि चाहिन्छ, एउटा देश ठुलो भयो भने देशलाई केन्द्रीकरण गर्न चाहिन्छ, तर आज देशमा सङ्घीयता कार्यान्वयन भर्ती गर्ने, कहीँ नअटेका कार्यकर्तालाई सांसद बनाउने प्रविधि भयो। यसरी देश विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन उनले भनेका थिए। त्यस्तै प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आजदेखि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले 12 2 चितवन 2 र तनहुँ 1 मा आगामी 10 वैशाखमा हुने उपनिर्वाचनका लागि आजदेखि आचार संहिता लागू गरेको हो। आचार संहिताको कार्यान्वयनका लागि आचार संहिता अनुगमन समिति परिचालन हुनेछ। आचार संहिता उल्लङ्घनका घटनाबारे लिखित, मौखिक, सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट आधार र कारण खुलाई प्रमाणसहित उजुरी दिन आयोगले अनुरोध गरेको छ। क कसलाई लाग्छ त आचार संहिता? क नेपाल सरकार, नेपाल सरकारका मन्त्री, ख प्रदेश सरकार, प्रदेश सरकारका मन्त्री, ग संवैधानिक निकाय र सो निकायका पदाधिकारी, घ नेपाल सरकार र प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारी, ङ स्थानीय कार्यपालिका र सोका सदस्य, च सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, छ सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, ज सरकारी, अर्ध सरकारी तथा सामाजिक संस्थाको कार्यालय र कर्मचारी। त्यस्तै झ नम्बरमा राजनैतिक दल तथा राजनैतिक दलको भातृ सङ्गठन, यहाँमा उम्मेद्वार तथा सम्बन्धित व्यक्तिहरूलाई आचार संहिता लाग्नेछ। त्यस्तै मुलुकको अर्थतन्त्र धान्नेदेखि आर्थिक वृद्धि दरसम्ममा भूमिका खेल्दै आएका उद्योगहरू नै धराशायी बन्न थालेका छन्। आर्थिक मन्दीका कारण औद्योगिक प्रतिष्ठानहरूमा ठूलो प्रभाव परेको छ। त्यसको ठूलो क्षेत्रफलमा फैलिएको हेटौडा औद्योगिक क्षेत्रका 90 भन्दा बढी उद्योगहरू धराशायी बन्न पुगेका छन्। कोरोना महामारीका कारण धराशायी बनेका उद्योगहरूको अवस्था बढ्दो आर्थिक मन्दीले पुनः दोहोरिएको छ। पछिल्लो समय आर्थिक वृद्धि दर घट्नु र बजार महँगी अत्याधिक बढ्नुले हेटौडाका उद्योगहरूको उत्पादन 40% सीमित भएको उद्योग सङ्घ मकवानपुरले जानकारी दिएको छ। राष्ट्रिय क्षेत्रभित्र 23वटा सरकारी कार्यालय, ब्याङ्क लगायतका कार्यालय बाहेक 133वटा उद्योगको नाममा जग्गा सम्झौता भएको हो, जसमा 20वटा उद्योग पूर्ण रूपमा बन्द भइसकेका छन्। बाँकी 113वटा उद्योग पनि 20वटा निर्माणाधीन अवस्थामा रहेको र केहीले हाल उत्पादन बन्द गरेको सङ्घले जनाएको छ। पूर्ण रूपमा बन्द उद्योग र निर्माणाधीन अवस्था बाहेक हेटौडा औद्योगिक क्षेत्रमा हाल 90 देखि 95वटा उद्योग सञ्चालनमा रहेका छन्। त्यस्तै निर्माण सुरु भएको 16 वर्षपछि अन्तर्राष्ट्रिय खेल आयोजनाका लागि मूलपानीमा अहिले धमाधम मर्मत कार्य हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानको स्वामित्वमा रहेको मैदानमा वैशाख 5 देखि एसिसी प्रिमियर कप 2023 अन्तर्गत 11वटा खेल हुँदैछन्। नेपालको भने एकमात्र खेल मूलपानी मैदानमा हुनेछ। नेपालले वैशाख 11मा मूलपानीमा साउदी अरेबियासँग खेल्ने तालिका छ। समूह चरणका बाँकी खेल नेपालले किर्तिपुर स्थित त्रिवी मैदानमा खेल्नेछ। प्रिमियर कपमा नेपालसहित 10 टिमले भाग लिँदैछन्। वैशाख 5मा सिङ्गापुर हङकङ मैदान उत्रिएसँगै मूलपानीमा पहिलो अन्तर्राष्ट्रिय खेल हुनेछ। सन् 2007मा निर्माण सुरु भएको मैदानमा अहिले चेन्जिङ रुम, शौचालय, मैदान वरिपरि तार जाली, रङरोगन लगायतका कामहरू भइरहेको छ। त्यस्तै मैदानको लेबलिङ तथा घाँस काट्ने काम पनि धमाधम भइरहेको छ। मैदानमा रहेको 6वटा मध्ये 3वटा पिच प्रतियोगितामा प्रयोग गरिनेछ। 3वटा पिचलाई उत्कृष्ट बनाउनका लागि क्युरेटरले छुट्टै काम गरिरहेका छन्। त्यस्तै म्युजिक भिडियोका राजा भनेर पछिल्लो समय छवि बनाएका पल यति बेला मुस्ताङमा छन्। नयाँ म्युजिक भिडियोकै सुटिङका लागि पल मुस्ताङ पुगेका छन्। बिहिबार मुस्ताङ वरपर छायाङ्कन भइरहेको आँसु बनी नखस कैलेनी बोलको रोमान्टिक गीतमा पलले अभिनय गरिसकेका छन्। उनले आफू छायाङ्कनमा फर्किएको जानकारी फेसबुक मार्फत दिएका छन्। मोडल सनिसा भट्टराईसँगको एक तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै आफू म्युजिक भिडियोको छायाङ्कनमा फर्किएको उनले उल्लेख गरेका छन्। पलले सार्वजनिक गरेको तस्बिरमा छोटो समयमै हजारौँ लाइक र कमेन्ट देख्न सकिन्छ, जहाँ पलका शुभचिन्तकहरूले राम्रो प्रतिक्रिया दिइरहेका छन्। पलले जेल जीवन पश्चात काम गर्न लागेको भिडियोलाई चर्चित म्युजिक कम्पनी केन्द्र मोसन पिक्चर्सले बजारमा ल्याउँदैछ। त्यसो त पलले केन्द्र मोसनका आधा दर्जनभन्दा बढी भिडियोमा काम गरिसकेका छन्। फुलबुट्टे सारी, टाढा भए पनि आँखामा आउने सपना, गाजल टेकी, तिम्रो मनमा एकांशा लगायतका गीतमा पलले केन्द्र मोसनको सहकार्यमा काम गरिसकेका छन्। त्यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले अफगानिस्तानमा तालिबानले सत्ता सम्हालेपछि अमेरिकी सेना फिर्ता गर्ने प्रक्रियाका लागि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दोषी रहेको बताएका छन्। नयाँ रिपोर्टका अनुसार जो बाइडेन ट्रम्पले प्रशासनले दिएको निर्णयबाट खुसी थिएनन्। यसमा सन् 2020मा तालिबानसँग युद्ध अन्त्यका लागि भएको सम्झौता पनि समावेश छ। प्रतिवेदनमा भनिएको छ कि तालिबानले सत्ता ग्रहण गर्नु अघि नै सर्वसाधारणलाई बाहिर निकाल्ने काम सुरु गरिसक्नु पर्थ्यो, तर बाइडेन आएपछि बनाइएको सो प्रतिवेदनमा प्रतिक्रिया दिँदै ट्रम्पले भने बाइडेन प्रशासनले गलत सूचना फैलाइरहेको छ। अगस्त 2021मा अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता गरेको थियो। त्यस्तै नेपालगञ्ज महानगरपालिकाभित्र खोप लगाउन छुटेका बालबालिकाको घर घरमा पुगेर खोजी गर्न थालिएको छ। वैशाखमा गर्ने भनिएको पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणाका लागि 16 महिनादेखि 59 महिनासम्मका खोप लगाउन छुटेका बालबालिकालाई घर घरमा पुगेर खोज्न थालिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतले जानकारी दिएका छन्। उपमहानगरपालिका 23 वडामा स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरेर खोज र खोप अभियान सञ्चालन गरिएको छ। अभियान प्रभावकारी बनाउन वडा वडामा गोष्ठी खोप सुनिश्चितता र कार्ययोजना तयार गरिएको उनले बताए। त्यस्तै रौतहटको देवानी गोनाही नगरपालिका 1 करुणिया गाउँमा गए राति एकाएक आग लागि हुँदा 30 लाख बराबरको सम्पत्ति जलेर नष्ट भएको छ। बिहिबार साँझ 81 करुणिया गाउँका मुन्ना मियाको घरमा आगलागी भएको थियो। आगलागीबाट घरमा रहेको नगद, लत्ता कपडा, फर्निचर, धान, गहुँ, मुसुरो, फ्रिजका साथै पक्की भवन निर्माणको लागि तयारी अवस्थामा राखिएको सालको झ्याल, झोका लगायतको खरको छाना समेत भएको घर जलेर 30 लाख बराबरको क्षति भएको पीडितले जानकारी गराएका छन्। स्थानीय र प्रहरी मिलेर आगलागी नियन्त्रणमा लिएको देवाही गिनाहीका एकीकृत समाजवादीका मेयर प्रत्याशी धर्मेन्द्र पटेलले बताए। आग लागेको कारण खुल्न नसकेको भए पनि लामखुट्टे धपाउन बालिएको घुरबाट सल्केर भएको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै गृह मन्त्रालयले संविधान दिवसको अवसरमा वितरण गरिने मान पदवी थाप्न शीतल निवास छिर्न प्रवेश पत्र अनिवार्य गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आगामी वैशाख 1 गते प्रदान गरिने मान पदवी वितरणको सूचना प्रकाशित गर्दै मन्त्रालयले शीतल निवासमा हुने विभूषण समारोहमा सहभागी हुन प्रवेश पत्र अनिवार्य बोकेर जान आग्रह गरेको छ। चैत 24देखि 29 गतेसम्म आफ्नो परिचय खुल्ने प्रमाणसहित गृह मन्त्रालय सिंहदरबारमा सम्पर्क गरी शुभपन समारोहको प्रवेशपत्र लिन जारी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै गत साउनदेखि चैत 22 गतेसम्म करिब 80,000 नेपाली विद्यार्थीले विदेशमा अध्ययन गर्न जान अनुमति पत्र लिएका छन्। वैदेशिक अध्ययन अनुमति शाखा प्रमुख वासुदेव बस्तीका अनुसार साउन यता 79,309 जनाले वैदेशिक अध्ययनमा जानका लागि अनुमति लिएका छन् भने अहिले शाखाले एनओसीका लागि अनलाइन आवेदन दिएको एक दिनमा रुजु गर्ने र अर्को दिन एनओसी दिन थालेको छ। बिहिबार 609 अनलाइन आवेदन परेकोमा 529 आवेदन स्वीकृत भएको छ। आवेदन स्वीकृत भएको 500 आवेदकले शुक्रबार एनओसी पत्र पाउनेछन्। विभिन्न देशमा अध्ययन गर्न जानको लागि अहिले औसतमा दैनिक 600 जनाले वैदेशिक अध्ययन अनुमति पत्रका लागि आवेदन दिइरहेको शाखाले जनाएको छ। शाखाले अहिले सेवा प्रवाहलाई सहज छिटो बनाउँदै लगेको दावी गरिएको छ। अनलाइनबाट आवेदन दिने, रोज गर्ने र एनओसी पाउने समय सम्बन्धित विद्यार्थीले जानकारी गराउन थालेपछि लाइन बस्नेको सङ्ख्या घटेको शाखाले दावी गरेको छ। त्यस्तै सुनको भाउ आज तोलामा 200 रुपियाँले घटेको छ। तोलामा 200 रुपियाँले घटेर सुनको भाउ आज तोलाको 1,10,000 रुपियाँ छ। अस्ति बुधबार सुनको भाउ अहिलेसम्मकै उच्च तोलामा 1,11,000 रुपियाँ पुगेको थियो। आज चाँदीको भाउ भने 5 रुपियाँले बढेको छ। चाँदी आज तोलामा 1,440 रुपियाँमा कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्न नबिर्सनुहोला। नमस्कार, शुभ दिन।